विदेशमा समस्यामा रहेका नेपालीको उद्धारका लागि सरकारी तयारी अन्तिम चरणमा पुगेको छ। सम्बन्धित देशमा रहेका नेपाली दूतावासले फर्कन चाहने नेपालीको विवरण सङ्कलन तथा प्राथमिकता छुट्याउने काम गरिरहेका छन्। परराष्ट्र, गृह, पर्यटन मन्त्रालय लगायतका सरकारी निकायबीच आवश्यक व्यवस्थापनबारे समन्वय भइरहेको छ। विमानस्थलमा भौतिक दूरी कायम हुने गरी रेखाङ्कन तथा अरू काम सकिएको छ। विभिन्न देशमा रहेका नेपालीलाई विदेश ल्याउन दिनमा 10 वटा उडान गर्ने सरकारको तयारी छ। नेपाल एयरलाइन्सका जहाजले नभ्याएमा अरू वायुसेवा र विदेशी विमान समेत चार्टर गर्ने सरकारको योजना छ। कोरोनाको कारण विदेशमा समस्यामा परेका नेपालीको उद्धारका लागि बनाएको बृहत कार्ययोजना अनुसार खाडीका देश र मलेसिया लगायतका देशबाट समस्यामा परेका नेपालीको उद्धारका लागि दिनमा 10 वटा उडान हुने गरी निर्णय भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता तथा सहसचिव सुमन घिमिरेले उज्यालोलाई जानकारी दिनुभयो। उहाँका अनुसार खाडीका देश मलेसिया र भारतबाट आउने नेपालीलाई छुट्टा छुट्टै व्यवस्था गरिनेछ। खाडीका देश र मलेसियाबाट स्वदेश फर्किने श्रमिकले यातायात लगायत खर्चको व्यवस्था भने आफै गर्ने गरी मन्त्री परिषदबाट निर्णय भएको उहाँले बताउनुभयो। सरकारले प्राथमिकताको आधारमा नेपालीको उद्धार गर्ने भएकोले त्यही अनुसार नै सम्बन्धित देशमा रहेका नेपाली दूतावासले समन्वय गर्नेछन्। जेठ 22 गते बसेको मन्त्री परिषद बैठकले कोरोनाको कारण विदेशमा समस्यामा परेर नेपाल आउनै पर्ने अवस्थामा रहेकालाई नेपाल ल्याउने निर्णय गरेको थियो। त्यसअनुसार COVID-19 crisis management centre CCMC स्वदेश फर्कने नेपालीको व्यवस्थापनका लागि तयार पारेको बृहत कार्ययोजनालाई मन्त्री परिषदले स्वीकृत गरेको छ। मन्त्री परिषदले कार्ययोजना पारित गरेसँगै भारत बाहेकका तेस्रो देशबाट नेपाल आउनेहरूको विवरण तयार गर्ने काम भइरहेको छ। प्रदेश, जिल्ला र पालिकागत विवरणहरू विदेश स्थित नेपाली दूतावासले तयार पारी परराष्ट्र मन्त्रालय मार्फत गृह मन्त्रालय, पर्यटन मन्त्रालय र CCMC उपलब्ध हुनेछ। प्राथमिकतामा परेकाको सबै विवरण आइसकेपछि उडानको कार्यतालिका चाहिँ हवाई उडान क्षेत्रसँग समन्वय गरेर निर्धारण गरिनेछ। जनसङ्ख्याको सङ्ख्याको आधारमा कुनै देशबाट एकै दिनमा 2 उडान पनि हुन सक्नेछन्। यस्तो छ उद्धारको प्रक्रिया। विदेशमा समस्यामा परेका नेपाली स्वदेश फर्कन आतुर छन्। कतिपय कोरोनाको डर र अन्य कारणले पनि स्वदेश फर्कन खोजिरहेका छन्। तर सरकारले अति नै समस्यामा परेका झन्डै 25,000लाई मात्रै तत्काल ल्याउने योजना बनाएको छ। तर प्राथमिकताको आधारमा ल्याइने भएकोले प्राथमिकतामा पर्नेको सङ्ख्या बढेमा यो सङ्ख्या पनि बढ्नेछ। स्वदेश फर्कनेसित अनिवार्य रूपमा कोरोना परीक्षण नेगेटिभ रहेको रिपोर्ट हुनुपर्नेछ। कोरोना जाँचको लागि दूतावासले समन्वय गर्नेछ। प्राथमिकतामा परेकाले सम्बन्धित देशमा रहेका नेपाली दूतावासले तोकेको स्थानमा गएर स्वास्थ्य परीक्षण गर्ने श्रम मन्त्रालयका प्रवक्ता घिमिरेले बताउनुभयो। कोरोना पोजिटिभ देखियो भने समस्यामै परेको भए पनि तत्कालै स्वदेश फर्कन पाइने छैन। नेपाल आइसकेपछि भन्सार र अध्यागमनको प्रक्रिया पुरा गर्नुपर्नेछ। यो प्रक्रिया पुरा गरेपछि नेपाल सरकारले व्यवस्थापन गरेको होल्डिङ सेन्टरमा जानुपर्नेछ। विमानस्थलबाट होल्डिङ सेन्टरसम्म जानको लागि सरकारले नै यातायातको व्यवस्था गर्नेछ। चक्रपथ आसपासका पार्टी प्यालेस लगायत उपयुक्त ठाउँमा होल्डिङ सेन्टरको व्यवस्थापन गरिने श्रम प्रवक्ता घिमिरेले बताउनुभयो। उहाँको अनुसार होल्डिङ क्षेत्रमा पुगेपछि त्यहाँको समन्वयको काम नेपाली सेनाले गर्नेछ। होल्डिङ सेन्टरमा ज्वरो नाप्नेदेखि स्वास्थ्य परीक्षणको काम हुनेछ। स्वास्थ्य जाँचसँगै विदेशबाट फर्कनेले आफ्नो स्वास्थ्यको सो घोषणासहित केही फारमहरू पनि भर्नुपर्नेछ। होल्डिङ सेन्टरमा ज्वरो नापिन्छ। ज्वरो 100 भन्दा माथि देखिएमा उहाँहरूलाई आइसोलेसनमा राखिन्छ भने ज्वरो नदेखिएकालाई नेपाली सेनाकै समन्वयमा जिल्ला सदरमुकामसम्म पुर्याइन्छ, प्रवक्ता घिमिरेले भन्नुभयो। ज्वरो आएका केही लक्षण देखिएकाहरूलाई भने जिल्ला सदरमुकाम पठाइने छैन। काठमाडौँमै आइसोलेसनमा राखेर स्वास्थ्य ठिक भएपछि मात्रै जिल्ला पठाइन्छ। होल्डिङ सेन्टरमा विदेशबाट फर्किनेलाई निःशुल्क सिम उपलब्ध गराइन्छ। आफूसँग पहिले नै सिम कार्ड छ भने त्यही सिम कार्ड चलाउन पाइनेछ। त्यही मोबाइल नम्बरका आधारमा सरकारले उनीहरूलाई आवत जावतलाई निगरानी गर्नेछ। आफ्नो जिल्ला फर्किसकेका नेपालीलाई कुनै समस्या परेमा सरकारले उपचारको व्यवस्था गर्नेछ। फर्कने सबैले आफ्नो मोबाइलमा हाम्रो स्वास्थ्य एप डाउनलोड गरेर त्यसमार्फत आफ्नो स्वास्थ्यको अद्यावधिक विवरण उपलब्ध गराउनु पर्नेछ। विदेशबाट फर्कनेले आफ्नो घरमा पुगेपछि 60 दिनसम्म अनिवार्य रूपमा त्यो नम्बर सक्रिय राख्नुपर्छ। त्यही नम्बरकै आधारमा नै फर्कनेको स्वास्थ्यबारे सरकारले जानकारी दिनेछ। पालिकाले व्यवस्थापन गरेको क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्ने, काठमाडौँमा अल्पकालीन क्वारेन्टाइनको व्यवस्था गरिएको छ, तर विदेशबाट फर्किनेलाई भने होल्डिङ सेन्टरमा स्वास्थ्य परीक्षणको काम सकेपछि पालिका स्तरमा पठाइनेछ। श्रम प्रवक्ता घिमिरेका अनुसार होल्डिङ सेन्टरमा ज्वरो लगायतको स्वास्थ्य परीक्षण काम सकेपछि ज्वरो नआएकालाई पालिका स्तरमा नेपाली सेनाको समन्वयमा पुर्याइनेछ। 100.4 ज्वरो आएकाहरूलाई भने होल्डिङ सेन्टरबाट आइसोलेसनमा पठाइनेछ। विदेशबाट फर्कनेको समन्वय गर्न सरकारले प्रदेशगत रूपमा सङ्घीय सरकारका एक एकजना मन्त्री समेतलाई संयोजन गर्ने जिम्मा तोकेको छ। सरकारले प्रदेश 1मा भौतिक पूर्वाधार मन्त्री बसन्त नेम्बाङलाई संयोजकको जिम्मेवारी दिएको छ भने प्रदेश 2मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव, बागमतीमा महिला बालबालिका तथा समाज कल्याण मन्त्री पार्वत गुरुङ र गण्डकी प्रदेशको संयोजनको जिम्मा भूमि व्यवस्थापन मन्त्री पद्म अर्याललाई दिएको छ। त्यस्तै 5 नम्बरमा ऊर्जा मन्त्री वर्षमान पुन, कर्णाली प्रदेशमा वन मन्त्री शक्ति बस्नेत र सुदूरपश्चिम प्रदेशका लागि उद्योग मन्त्री लेखराज भट्टले संयोजन गर्ने गरी सरकारले जिम्मेवारी तोकेको छ। यसबाहेक विदेशबाट फर्किनेको व्यवस्थापनका लागि प्रदेश अन्तर्गत एकजना मन्त्रीलाई जिम्मेवारी तोकेको प्रवक्ता घिमिरेले बताउनुभयो। परदेशबाट फर्केकालाई राख्नका लागि सम्बन्धित पालिकाले नै क्वारेन्टाइनको व्यवस्था गर्नेछ। नेपाली पालिकाले दुई खाले क्वारेन्टिनको व्यवस्था गर्नेछन्। होल्डिङ सेन्टरपछि पालिकामा गएर पालिकाले व्यवस्थापन गरेको क्वारेन्टिनमा बस्नेले शुल्क तिर्नु पर्दैन, तर पालिका स्तरमा क्वारेन्टिनका लागि तोकिएको होटलमा बस्न चाहनेले भने आफ्नो खर्च स्वयंले तिर्नुपर्नेछ। होटल पर्यटन मन्त्रालयको समन्वयमा तोकिएको मापदण्ड पुरा गरेको हुनुपर्नेछ। 14 दिन क्वारेन्टिनमा बस्दा स्वास्थ्यमा कुनै समस्या देखिएमा घर जान पाइनेछ, नदेखिएमा घर जान पाइनेछ। घर गएपछि पनि अनिवार्य रूपमा 7 दिन होम क्वारेन्टिनमा बस्नुपर्ने नियम बनाएको श्रम प्रवक्ता सुमन घिमिरेले जानकारी दियो। उहाँले भन्नुभयो, पालिकाले व्यवस्था गरेको क्वारेन्टिन बाहेक विदेशबाट आउँदाको उडानदेखि होल्डिङ सेन्टर र पालिका स्तरसम्म जाने सबै खर्च सम्बन्धित व्यक्तिले नै बेहोर्नुपर्ने मन्त्रीपरिषदको निर्णय छ। अन्य आपतकालीन व्यवस्थाबारे भने सम्बन्धित दूतावासले समन्वय गर्नेछन्। यो व्यवस्थाको समग्र सञ्चालन, अनुमति, नियन्त्रण र निर्देशन कामको चाहिँ सीसीएमसीले गर्नेछ। नेपालबाट जाँदा करार लिएर गएकाले फर्कँदा सम्बन्धित रोजगारदाताले नै टिकटको व्यवस्था गर्नुपर्ने हुन्छ। श्रम कानुनअनुसार रोजगारदाताले आफ्नो श्रमिकलाई स्वदेश फिर्तीका लागि टिकट दिनुपर्ने हुन्छ। कुवेतमा आम माफीमा सहभागी भएका श्रमिकलाई भने कुवेत सरकारले आफ्नै खर्चमा आफ्नै उडानमा जहाजमा नेपालसम्म ल्याउने भनेको छ। बाँकी हकमा भने आफैले व्यवस्थापन गर्नुपर्नेछ। कस्ता नेपाली प्राथमिकतामा? सरकारले पहिला आम माफी पाएका, भिसाको अवधि सकिएका, घर फिर्ती केन्द्रमा रहेका, घर फर्कन चेक आउट पाइसकेका, आफन्त गुमाएर काजक्रियाका लागि फर्कनु पर्ने, रोजगारी गुमाएका, कोरोना बाहेक अन्य समस्यामा रहेका बालबालिका, ज्येष्ठ नागरिक, महिला, बिरामी परिवारलाई भेट्न गएका तर कोरोनाको कारण फर्कन नपाएका, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा कार्यरत नेपाली तर नेपाल फर्कन पर्ने अवस्थामा रहेकालाई प्राथमिकता राखेको छ। त्यस्तै पर्यटन भिजामा, बिजनेस भिजामा गएर उतै रोकिएका, अध्ययन लगायतका सिलसिलामा गएका सरकारी कर्मचारी, कलेज बन्द गरेर भएर फर्कन पर्ने विद्यार्थीहरूलाई पनि ल्याइनेछ। त्यस्तै विभिन्न समस्यामा परेकाहरूलाई पहिलो चरणमा झन्डै 25,000 सङ्ख्यामा ल्याइने परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले बताउनु भएको छ। उहाँका अनुसार परिस्थिति र प्राथमिकताको आधारमा यो सङ्ख्या केही बढ्न पनि सक्नेछ। भारतबाट भित्रिन 20 नाका। भारतबाट स्थलगत हुँदै स्वदेश आउने नेपालीका लागि 18 जिल्लाका 20 नाका नेपाल प्रवेशका लागि तोकिएको छ। मन्त्री परिषदले शनिबार गरेको निर्णयअनुसार पशुपतिनगर, इलाम, काँकरभिट्टा, झापा, रानी, मोरङ, कुनौली, सप्तरी, ठाडी, सिराहा, माडर, सिराहा, भित्तामोड, महोत्तरी, मङ्गलवा, सर्लाही, गौर, रौतहट, वीरगञ्ज, पर्सा, महेश्वर, नवलपरासी पश्चिम, बेलवाया, रूपन्देही, तौलिवा, कपिलवस्तु, कृष्णनगर, कपिलवस्तु, जमुना, बाँके, सुरजनगर, गुलरिया, बर्दिया, गौरीफन्टा, कैलाली, गड्डाचौकी, कञ्चनपुर, झुलाघाट, बैतडी र दार्चुला नाकाबाट नेपालीलाई स्वदेश प्रवेश गराइनेछ।
नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अल डिजिटल नेपाल। साथीहरू, यस च्यानलमा नयाँ नयाँ न्युज र नयाँ नयाँ एप सम्बन्धी, टेक्निकल भिडियो सम्बन्धी र नयाँ नयाँ ठाउँको भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि साथमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र त्यहाँ दबाइसकेपछि अलमा दबाउनुहोला साथीहरू। हस् साथीहरू, आजको लागि।